नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। रासपा सभापति रवि लामिछाने नखु कारागार स्थानान्तरण, रूपन्देही कारागारबाट नखु सारियो। भारतीय विदेश सचिव मिश्री भोलि काठमाडौँ आउँदै प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमण लगायतका विषयमा छलफल हुने। बर्दियामा चितुवाको आक्रमणबाट एक महिलाको मृत्यु भएपछि स्थानीय आक्रोशित, डिभिजन वन कार्यालयले व्यवस्था गरेको आरोप। पूर्व पश्चिम राजमार्ग विस्तार कार्य अपेक्षित रूपमा अघि बढ्न सकेन। काकडभिट्टा लौकही खण्डको काम ढिलो हुँदा यात्रु शास्ति खेप्न बाध्य।
मिटिङ गर्ने यो कुराहरू भइरहेको।
श्री कृष्ण भगवानको पूजा आराधना गरी कृष्ण जन्माष्टमी मनाइयो। बनेपामा करिब 11,000 कन्या पूजा।
His upcoming high-stakes meeting with President Vladimir Putin is to prioritize talks at a ceasefire.
पुटिनसँगको कुराकानीपछि ट्रम्पद्वारा जेलेन्स्कीसँग telephone वार्ता। सोमबार Zelensky America जाने। र टप एन्ड T20 सिरिजको दोस्रो खेलमा नेपाल र बङ्गलादेश ए भिड्दै नेपाललाई 184 रनको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं रविलाई नखु स्थानान्तरण सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई ललितपुर स्थित नखु कारागार स्थानान्तरण गरिएको छ। लामिछानेलाई शनिबार रूपन्देही कारागारबाट नखु कारागार ल्याइएको हो। लामिछानेलाई काठमाडौँ ल्याउँदा त्रिभुवन विमानस्थल र नखु कारागार बाहिर ठूलो संख्यामा समर्थकहरू जम्मा भएका थिए। नखु कारागार पुर्याउँदा लामिछाने समर्थकहरूले उनको पक्षमा नाराबाजी गरेका थिए। लामिछाने बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 देखि पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका थिए। लामिछानेले नखु कारागारमा स्थानान्तरणको लागि जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दिएकोमा अदालतले जेठ 16 गते अनुमति दिएको थियो। अदालतले अनुमति दिएको लामो समयपछि कारागार व्यवस्थापन विभागले शुक्रबार स्थानान्तरणको निर्णय गरेपछि लामिछानेलाई शनिबार नखु कारागार ल्याइएको हो। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको औपचारिक भ्रमणमा आउने भएका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा विदेश सचिव मिश्री अगस्त 17 अर्थात् आगामी भदौ 1 गते काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो भ्रमणलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीका रूपमा हेरिएको छ, जसले दुई देशबीचको उच्चस्तरीय द्विपक्षीय सम्बन्धलाई थप गति दिने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा लगायतका उच्च पदस्थ सरकारी अधिकारी तथा राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री भदौ 31 गते भारत जाने तयारी छ। भारतले आफ्नो छिमेकी पहिलो नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको छ। विदेश सचिवको आगामी भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिने र द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउने अवसर हुनेछ। बर्दियामा चितुवाको आक्रमणमा परी एक महिलाको ज्यान गएको छ। गुलरिया नगरपालिका वडा नम्बर 12 भैसाही गाउँकी 45 वर्षीय जगत रानी थारूको चितुवाको आक्रमणमा परी मृत्यु भएको हो। शुक्रबार घरबाट करिब 1 किलोमिटरको दूरीमा रहेको खेतमा धान गोडिरहेको समयमा चितुवाले आक्रमण गरेको हो। उनको शव क्षतविक्षत अवस्थामा उखुबारीमा फेला परेको छ। शनिबार बिहान उखुबारीमा स्थानीयहरू घाँस काट्न गएको समयमा महिलाको शव देखिएपछि गाउँका अन्य व्यक्तिहरूलाई खबर गरेका थिए। चितुवा देखा परेको भनेर सम्बन्धित निकायलाई जानकारी गराउँदा समेत डिभिजन वन कार्यालयले व्यवस्था गरेको कारण घटना भएको भन्दै स्थानीय आक्रोशित बनेका छन्।
कुमार महिला सामुदायिक वनमा यहाँदेखि आक्रमण उता छोडेर यतातिर आक्रमण गर्नुभयो। यो पहिलो पटक। पहिल्यैदेखि कुनै न कुनै एक दिन आक्रमण गर्छ भनेर त्यो शङ्का थियो भने।
राज्यले ठूलो जिम्मेवारी हो यो। नेपाल सरकारले आजसम्म के हेरेर बसेको छ? हामी एउटा किसान, हामी एउटा चाहिँ नागरिक, आफ्नो खेत बालीमा हामीले चाहिँ काम गर्न नपाउने, हामीले आफ्नो खेत गोड्न नपाउने, हाम्रो आफ्नो खेतबारीमा जान नपाउने, यो बाघलाई नियन्त्रण गर्न अहिलेसम्म सरकारले किन सकेका छैन? यदि सरकारको कुनै दम छैन, सरकारले यसलाई नियन्त्रण गर्न सक्दैन भने हामी स्थानीयहरूलाई तुरन्त चाहिँ उसले चाहिँ हामीलाई चाहिँ सूचना दिनुपर्ने, हामीलाई चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो तरिकाले नियन्त्रण गर्नुहोस्, हामी नियन्त्रण गर्छौँ। तर हामी नियन्त्रण गर्नेको बेला क्रममा राज्यले कुनै पनि राज्यको कुनै कानुन हामीमाथि लाग्न नपर्ने।
गुलरिया नगरपालिका नगर प्रमुख मुक्तिनाथ यादवले डिभिजन वन कार्यालयले आफ्नो काम र जिम्मेवारीको बोध नहुँदा यस्तो घटना भएको भन्दै रोष प्रकट गरेका छन्। गुलरिया नगरपालिका वडा नम्बर 5 मा पनि यसअघि दुईजना बालिकाको चितुवाको आक्रमणमा परी ज्यान गएको थियो भने दुईजना घाइते भएका थिए। सांसदहरूले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक प्रतिवेदन अध्ययनको लागि समय माग गरेका छन्। सिंहदरबारमा शनिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले उक्त विधेयकको प्रारम्भिक प्रतिवेदन अध्ययनको लागि समय माग गरेपछि बैठक केही बेर बसेर स्थगित भयो। प्रतिवेदनमाथि छलफल गरेर पारित गर्नको लागि बैठक बोलाए पनि केही दफाहरूमा सांसदहरूले असन्तुष्टि जनाउँदै थप अध्ययन गर्नुपर्ने बताएका थिए। त्यसपछि अध्ययनको लागि बैठक स्थगित गरिएको हो।
प्रतिवेदन भन्नाले नि जो ड्राफ्ट तयार भएको थियो त्यसमा चाहिँ मान्यज्यूहरूले चाहिँ यसलाई हामीलाई अध्ययन गर्ने समय पुगेन, हामीलाई चाहिँ केही समय चाहियो भनेर उहाँहरूले भनेको कारणले स्थगित भएको। सहज त होइन, हामीले चाहिँ सरकारवाला सबैसँग, कानुनविद सबैसँग छलफल गरेर यो चाहिँ निष्कर्षमा निकाल्नु।
समितिका सदस्यहरूले विधेयकमा उल्लेख केही विषयहरूमा संशोधनकर्तासँग समेत थप छलफल गर्नुपर्ने आवश्यकता देखिएको जनाएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले ठूला दल मिलेर सरकार बने पनि भ्रष्टाचार दण्डहीनता बढ्दै गएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले निजामती विधेयकको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम एमालेबाटै भएको भन्ने कुरा लुकाउनु नपर्ने बताए। उनले खाली जग्गा हडप्ने उद्देश्यका साथ एमाले भूमि सम्बन्धी विधेयक ल्याउन लागेको आरोप समेत लगाए।
आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसभित्र अहिले केही साथीहरूले भन्नुभयो कमजोर नेपाली कङ्ग्रेस भएको छ भनेर। म त्यसरी त भन्दिनँ, तर हामी अधिवेशनको सङ्घारमा छौँ। 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन।
नेता कोइरालाले पार्टीको आगामी महाधिवेशन समयमा नै सम्पन्न गर्न नेतृत्वलाई दबाब दिनुपर्ने बताए। 2084 पछि मात्रै पार्टीको महाधिवेशन गर्ने कुरा सुनिन थालेको भन्दै कोइरालाले त्यस्तो भए कंग्रेसको भविष्यमाथि नै प्रश्न उठ्न सक्ने जिकिर समेत गरे। नेता कोइरालाले कंग्रेसभित्रको गुटका कारण अनुशासन समिति पनि गुटमा विभाजन हुन पुगेको टिप्पणी गरे। पार्टीमा देखिएको व्यथिति अन्त्यका साथै एक ढिक्का बनाएर अघि बढाउन पनि 15औं महाधिवेशन समयमै हुन जरुरी रहेको उनको तर्क छ। देशकै जीवनरेखा मानिने पूर्व पश्चिम राजमार्ग विस्तार कार्य अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। एसियाली विकास बैंकको सहयोगमा भइरहेको काकडभिट्टा लौकही खण्डको काम ढिलो हुँदा दैनिक यात्रु र व्यवसायी शास्ति खेप्न बाध्य भएका छन्।
एसियाली विकास ब्याङ्कको सहयोगमा यो निर्माण प्रारम्भ भएको र यो विस्तार अभियान अगाडि बढेको पूर्व पश्चिम राजमार्गको यो अवस्था हामीले यहाँहरूलाई देखाइरहेको छौँ। विशेष गरी पानी पर्दा सडक भिलाम्य हुन्छ भने घाम लाग्दा धुलाम्य हुन्छ। यसले सर्वसाधारणले जसरी शास्ति भोगिरहेको छन्, यसतर्फ सरकारवाला निकाय गम्भीर बन्न जरुरी छ। सडक विस्तार गर्ने नाममा सडक जुन खनिएको छ, यो खनिएको ठाउँमा हेर्नुहोस् दर्शकबिन, यो घाँस पलाइसकेको छ, झार पलाइसकेको छ, तर यतिका समयावधिमा पनि यहाँ निर्माणको कामले गति लिन सकेको छैन। विशेष गरी यो सडक क्षेत्रको औसतमा 200 300 200 300 मिटरमा डाइभर्सन गरिएको छ, सडक क्षत विक्षत भएको छ। तर पुनर्निर्माणको लागि, यो सडक विस्तारको लागि र यो सडक निर्माणका लागि काम गर्ने ठेकेदार पक्षका व्यक्तिहरूको यहाँ लगभग शून्य उपस्थिति रहेको छ। यसले गर्दा पनि सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको देखिन्छ। को गतिमा सडक निर्माण अभियान अगाडि बढेको छ। यहाँ देख्न सकिन्छ कि यो पूर्व पश्चिम राजमार्गको सडक विस्तार अभियानको क्रममा विशेष गरी यहाँ निर्माणको काम अगाडि बढेको छैन। यो हिलो हुँदा विशेष गरी वर्षाको समयमा सडक हिलाम्य हुन्छ भने घाम लाग्दा धुलाम्य हुन्छ। यसले पनि सर्वसाधारणलाई एक खालको समस्या देखिएको छ। तर सरकारवाला निकाय भने यस विषयमा अत्यन्तै मौन छन्।
निर्माण व्यवसायीको तर्फबाट अहिले यो इटहरी खण्डमा चाहिँ अलिकति सुस्तता चाहिँ प्रोग्रेस कम छ। यसको लागि पनि पटक पटक अहिले परामर्शदाता यो निर्माण सुपरभिजन गर्ने परामर्शदाता पनि हामीसँग छ। उहाँहरूको तर्फबाट पनि यसलाई चाहिँ पटक पटक उहाँ चाहिँ पत्रचार गर्ने, मिटिङ गर्ने यो कुराहरू भइरहेछ।
दर्शकबिन, विशेष गरी एसियन हाइवेको रूपमा रहेको यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले हामी मोरङको पथरी क्षेत्रमा छौँ। पूर्वी नेपालको काँक्रभिट्टादेखि लौकीसम्मको सडक विस्तार अभियान अगाडि बढेको छ र यो सडक निर्माण र यसको पुनर्निर्माण र विस्तार अभियान अगाडि बढिरहँदा सडकलाई 3वटा खण्डमा र पुल निर्माण अभियानलाई 2वटा खण्डमा गरी जम्मा 5वटा खण्डमा अगाडि सारेर निर्माणका कामहरू अगाडि बढेको छ। तथापि यो सडक निर्माण र विस्तारको अभियान जसरी अपेक्षा गरे अनुरूपको प्रगति हासिल गर्न सकेको छैन। सुस्त र ढिला गतिमा यो सडक निर्माण भइरहँदा अहिले यो एसियन हाइवेको रूपमा रहेको र नेपालकै लाइफ लाइनको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको पूर्वी नेपालको सडक खण्ड एकातर्फ क्षत विक्षत भएको छन् भने यो क्षेत्रमा चल्ने सवारी साधनहरू र ती सवारी साधन मार्फत यात्रा गर्ने सर्वसाधारणले अत्यन्तै कठिनाई भोग्नुपर्ने देखिन्छ र यसका लागि सरकारवाला निकाय र सम्बन्धित काम गर्ने ठेकदारहरू अत्यन्तै गम्भीर बन्नुपर्ने देखेको छ। एबी न्युज खबरका लागि सचिन पोखरेल, पथरी, मोरङ।
दर्शकबिन, रुस र युक्रेन बीच जारी द्वन्द्वलाई अन्त्य गर्नको लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता भएको छ। यस विषयसँग कुराकानी गर्नको लागि हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रामप्रसाद, खास गरेर अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच जुन सैन्य दलबलसहित निकै महत्त्वको साथमा भेटवार्ता भएको थियो, यसबाट के परिणाम आयो? तपाईँले नजिकबाट यो घटनाक्रमलाई हेर्नु भएको छ, के विश्लेषण गर्नुहुन्छ?
अहिले यहाँ अगस्तको 16 तारिक बिहान भएको छ र हिजो साँझ जुन अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको टोली, त्यसै गरेर रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन र उनको टोलीका बीचमा भएको 3 घण्टाभन्दा बढी लामो बैठकले युक्रेन र रुसको बीचको युद्ध रोक्नलाई एउटा निर्णायक भनौँ न, जस्तो यो चाहिँ युद्ध विराम गर्ला भन्ने जुन अपेक्षा गरिएको थियो त्यो गर्न नसके पनि एक कदम अगाडि चाहिँ गएको छ। र भ्लादिमिर पुटिन आफैले पत्रकार सम्मेलनमा भनेका छन्, म इमान्दारीपूर्वक युद्ध अन्त्य गर्न इच्छुक छु भनेर पुटिनलाई त्यसरी मनाउनु पनि सानो उपलब्धि होइन। अहिले अमेरिकामा यो विषयमा पनि चर्चा भइरहेको छ। त्यसै गरेर डोनाल्ड ट्रम्पले पनि हामी निकै अगाडि गएका छौँ र अब चाहिँ हामीले चाहिँ अर्को दोस्रो चरणको वार्तामा यी कुराहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने छौँ मात्रै भनेका छैनन्। उनले त्यहीँबाट वासिङटन डिसी आउँदै गर्दा प्लेनबाटै युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई उनले तुरुन्त अमेरिका बोलाएका छन् र सोमबार बिहान जेलेन्स्की वासिङटन डिसी आउँदैछन् ट्रम्पको निम्तोमा।
रामप्रसाद, जस्तो अब यो तत्काल चाहिँ युद्ध विराम चाहिँ हुन सक्ने वातावरण बन्न सकेन, यसको पछाडि हामी के भन्न सक्छौँ?
अब ट्रम्पले यसलाई कसरी अर्थ्याएका छन् भने यो अस्थायी युद्ध विराम होइन कि हामी त्यसलाई चाहिँ युद्ध अन्त्यकै लागि चाहिँ अब एक कदम अगाडि गएका छौँ भनेर भनेका छन्। त्यसकारण अझै पनि आशावादी हुने ठाउँ छ र अब सोमबार बिहानको ट्रम्प र जेलेन्स्की बीचको जुन अब व्हाइट हाउसमा वार्ता हुन्छ, त्यो वार्ताले पनि एउटा खाका तयार गर्छ। र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने शोषण, बेलायत त्यसै गरेर युरोपेली राष्ट्रहरू होइन, शक्तिशाली राष्ट्रहरू, अरू देशहरूले पनि ट्रम्पले चालेको यो कदम र यो जुन अहिले प्रयास गरेका छन् यो युद्ध विराम गराउने, युद्ध अन्त्य गराउने, यसमा चाहिँ अहिले संसार सँगसँगै उभिएको छ। त्यसकारण यसलाई टुङ्गोमा पुग्ने आशा चाहिँ गर्ने ठाउँ अझै पनि छ।
रामप्रसाद, जस्तो अब यति बेला ट्रम्पले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई बोलाएको यो अवस्था स्थिति रहेको छ।
र हिजोको
अब खास गरेर ट्रम्प र जेलेन्स्की बीच के मुद्दामा छलफल होला, जस्तो अब जेलेन्स्कीले के कुरा गुमाउनु पर्ला हैन, के कुरा स्वीकार गर्नु पर्ला, के लिनु पर्ला, के दिनु पर्ला, त्यो पनि कुराकानी होला।
हो,
अब यस विषयमा के आकलन गर्न सकिन्छ?
अब हिजोको वार्तामा 3 घन्टासम्म पुटिनसँग जुन वार्ता गरे र त्यो वार्तामा पुटिनले के के कुराहरू राखेका छन्, अब त्यो कुरा प्लस अब जेलेन्स्की सोमबार बिहान व्हाइट हाउसमा हुने वार्तामा जेलेन्स्कीले के के कुरा यो कुरा चाहिँ भनेर जब दुईटा कुरा सुनिसकेपछि कहाँनिर नेगोसिएसन हुन सक्छ, अर्थात् केही जुन युक्रेनले गुमाएका भूभागहरू युक्रेनलाई फिर्ता दिलाउने अनि त्यसपछि रसियाले चाहिँ रसियालाई केही भूभागहरू दिने गरी एउटा आखिरी सहमतिमा त आउनु पर्यो, त्यसका निम्ति दुवै देश तयार हुनुपर्छ भनेर ट्रम्पले अलिकति प्रेसर दिएको पनि अवस्था छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्रिमिया, यस्तै गरी लुहान्स, दोनेक्स लगायतका राज्यहरू रहेका छन्, यो जुन कब्जा गरिएको राज्यहरू रहेको छ, सजिलै छोड्लान्?
त्यसकारण उनले पनि सजिलै छोड्न चाहँदैनन् र युक्रेनले पनि आफूले सजिलै छोड्न चाहँदैन हो। यसैका निम्ति अहिले यो अन्तर्राष्ट्रिय स्तरको दबाब आवश्यक छ र यही अन्तर्राष्ट्रिय दबाब आवश्यक छ भन्ने कुरा बेलायतले बोलेको छ, युरोपियन राष्ट्रहरूले बोलेका छन्, अमेरिकाले बोलेको छ। र यो कुरामा हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने पुटिन पनि आफू अलिकति गलिसकेको अवस्था छ, जेलेन्स्की पनि गलिसकेको अवस्था छ। सन् 2022 देखि सुरु भएको युद्धले लाखौं मान्छेहरू हताहत भएका छन्, कति घाइते भए, कति मरे, कति जनधनको क्षति भयो, कुनै हिसाब किताब छैन। यो त रुस र युक्रेनको लागि पनि त एउटा समझदारी आवश्यक छ नि, यसरी लडेर कहिलेसम्म जान सक्छन् र?
अब अन्तिममा यो बताइदिनुहोस् कि जस्तो अब युक्रेन नाटो राष्ट्रहरूमा सदस्य बन्ने यो कुरा पनि एउटा पेचिलो विषय रुसको लागि भएको छ। के अब सजिलै यो मुद्दा युक्रेनले छोड्ला, अमेरिकाले छोड्ला भन्न सक्छौँ हामी?
सजिलो छैन, तर उनीहरू जो पुटिन र जेलेन्स्कीलाई पनि सजिलो छैन। यो अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस्, सन् 2022 मा सुरु भएको यो युद्धले ती दुई देशलाई मात्र होइन, संसारलाई प्रभावित गरेको छ, संसारको अर्थतन्त्रलाई डामाडोल बनाएको छ। यस्तो अवस्थामा संसारले नै अहिले प्रेसर दिइरहेको अवस्था छ, अमेरिकाले मात्रैको कुरा भएन। र अर्को कुरा, सारा नाकाबन्दीहरूका बीचमा चल्नका लागि रुसलाई पनि त्यति सजिलो छैन र संसारको सहयोग लिएर लडेर अब भनौँ न 80% भूभागहरू चाहिँ खण्डहरमा परिणत भएको युक्रेनलाई पनि त्यति सहज छैन। कति मान्छे विस्थापित भए, कति मरे, होइन?
रामप्रसादजी, अब हामी अन्तिममा छौँ। अन्तिममा यो बताइदिनुहोस्, जस्तो अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रेड कार्पेटमा हिँड्दै गर्दाखेरि डोनाल्ड ट्रम्पसँग आकाशमा B-2 bomber र अरू फाइटर जहाजहरूले गस्ती गरिरहेको अवस्था थियो, पुटिनले आकाशमा पनि हेरिरहेका थिए। यो दृश्यलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हो, साङ्केतिक रूपमा यसले निकै धेरै कुराहरू बोल्छ। उनले हिजो अब दुईटै कुराहरू छ, ट्रम्पले हिजोको शिखर वार्ता जो दुईटा नेताहरूको बीचको शिखर वार्ता थियो, त्यो वार्तामा पुटिनलाई जसरी स्वागत गरे, जे जे कुराहरू साङ्केतिक रूपमा देखाए, त्यसले हेर है भनेर अलिकति गहिरो अर्थ पनि राख्छ, विश्लेषकहरूले त्यसरी विश्लेषण गरिरहेछन्। र अमेरिकाको मात्रै चासोको विषय भएन, अब रुस र युक्रेनको युद्ध अन्त्यका निम्ति संसार एक ठाउँमा उभिएको बेला छ। यो बेला अब सोमबार हुने जेलेन्स्की र ट्रम्प बीचको वार्ताले एउटा अर्को फड्को अगाडि जान्छ र त्यसपछि तीन नेताहरू र सँगसँगै युरोपेली नेताहरू पनि, बेलायतीहरू पनि बस्ने सम्भावना छ। I think अब ढिलो चाँडो अब यो एउटा टुङ्गोमा पुग्नका लागि अगाडि बढ्छ भनेर आशावादी हुन सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेनमा भइरहेको र रुसबीच भइरहेको युद्ध अन्त्यका विषयमा भइरहेको संवादका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र अहिलेको यो प्रारम्भिक चरणमा भएको भेटवार्ताबाट चाहिँ केही आशाका सङ्केतहरू, युद्ध विराम हुने, यो द्वन्द्वलाई अन्त्य गर्ने विषयमा अगाडि बढ्न सक्ने सकारात्मक दिशामा अगाडि बढेको हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। बीपी राजमार्गमा भदौ 1 गतेदेखि थप 15 दिन रातिको समयमा सवारी सञ्चालनमा रोक लगाइएको छ। जोखिमका कारण गत असार 7 गतेदेखि राति सवारी सञ्चालनमा रोक लगाउँदै आइएकोमा भदौ 15 गतेसम्म 12 घण्टा रोक लगाइएको हो। जिल्ला सुरक्षा समितिको बैठकले राजमार्ग अन्तर्गत काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक तथा निजी सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। कार्यालयले सूचना मार्फत मनसुन सक्रिय रहेकाले राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम कायमै रहेकाले सवारी सञ्चालनमा रोक लगाइएको भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। रोक लगाइएको समयमा काठमाडौँबाट जाने सवारीलाई जिल्लाको काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउने सवारीलाई सिन्धुलीको सिमाना नेपाल थोकमै रोकिनेछ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सवारी चालक र यात्रु वाहक 12 महिना जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रको करिब 3.5 किलोमिटर सडकमा सामान्य वर्षा हुँदा पनि सुक्खा ढुङ्गा र लेदो सहितको पहिरो खस्ने गरेका कारण 12 महिना यात्रा जोखिमपूर्ण बन्ने गरेको छ।
बुटोल पाल्पा सडक खण्डको यो सिद्धबाबा क्षेत्रमा छु अहिले म र यहाँको करिब 3.5 किलोमिटर सडक अत्यन्त जोखिमपूर्ण छ र जसमध्ये अहिले 1100 मिटरमा यहाँ सुरुङ पनि निर्माण गरिएको छ भने सुरुङदेखि दक्षिण र उत्तरतिरको भाग अहिले पनि जोखिमपूर्ण चाहिँ रहेको पाइन्छ। अनि तपाईँ यो अहिले सिद्धबाबा यात्रा गरिराख्नु भएको छ यो बाटोमा कस्तो लाग्छ?
यहाँ एकदम जोखिमपूर्ण छ, ढुङ्गाहरू पानी पर्दा खसिरहेको छ। अस्ति भर्खरै पनि रामपुरको एकजना मोटरसाइकलमा यही स्थानमा यहीँबाट तलतिर माथिबाट पहिरो आएर खसेर खतम भयो मोटरसाइकलमा on the स्पटमा।
ए मोटरसाइकलमै? ए अन the spot गयो।
बुढाबुढी आउनुभएको थियो, बुढी त यहीँ माथि हुनुहुन्थ्यो, बुढीलाई ढुङ्गाले बुढालाई हानेर ढुङ्गा झानेर तलतिर भेटाउनु।
अनि तपाईँ सधैँ ओहोर दोहोर गरिराख्नुपर्छ है,
म त लगभग म यहीँ लोकलै हो, एक दिनमा दुई दिन दुईचोटि त ओहोर दोहोर गरिरहेको।
जो जोखिम छ यहाँ। यो सडकमा यात्रा गर्दा तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
एकदमै अहिले बर्खाको सिजनमा त साह्रै अब अप्ठ्यारो स्थिति छ। अब बाटो एक त कच्ची छ भने अर्को माथिबाट ढुङ्गा माथिबाट नै ढुङ्गाहरू कहिले ढुङ्गा माटोको लेदोहरू झर्ने यो समस्याले गर्दाखेरि अलिक जोखिमपूर्ण छ यो यहाँको यात्रा चाहिँ यो जुन यो वर्षा सिजनमा चाहिँ।
हिउँदमा पनि यहाँ पहिरो जान्छ होइन, ढुङ्गा खस्छ,
हिउँदमा पनि सुक्खा पहिरोहरू त जान्छ, अझै त्योभन्दा पनि यो विशेष गरेर यो झरी परेपछि बसेको केही बेरमा माथिबाट चाहिँ ढुङ्गाहरू लेदोहरू झर्ने चाहिँ समस्या छ।
सधैँ रुकावट बेला बेलामा भइरहन्छ।
बेला बेलामा यो बाटो रोकिने, अर्को ठुलो झरी यसपटक ठुलो बर्सात नभएर नत्र भने समस्या चाहिँ आइरहेको छ।
यो सिद्धबाबा क्षेत्रमा अहिले सुरुङ मार्गको निर्माण भइरहेको छ। यो सुरुङ 1100 मिटर लामो छ र यो करिब 3.5 किलोमिटर यो क्षेत्रमा जोखिमपूर्ण सडक छ। त्यही भएर यो सुरुङ निर्माण भए पनि अझै केही जोखिमका भागहरू बाँकी नै रहनेछन् र यो सुरुङ करिब 1.5 वर्षमा पुरा हुने बताइएको छ।
यो सडकको अवस्था सिद्ध बाबाको एरिया खण्ड जुन छ त्यहाँ सधैँ नै समस्याहरू आइराख्ने, विशेष गरी बर्खाको बेलामा त्यो अवस्था अहिले पनि त्यस्तै नै हो। भले सुरुङ मार्ग बन्ने क्रममा छ। जहाँसम्म असार महिना र साउन महिनाको कुरा छ, असार महिनामा त्यो यदि धेरै सुरुदेखि नै ठुलो वर्षा भएको थिएन, पछि पछि आएर वर्षा भयो। सोही क्रममा असार महिनामा मात्र लगभग त्यो सडक खण्डमा 4 पटक पहिरो जाँदाखेरि चाहिँ 11 घन्टा 5 मिनट हामीले सडक रोक्नु परेको थियो, आवागमन रोक्नु परेको थियो। भने साउन महिनाको हकको कुरा गर्दाखेरि चाहिँ 8 पटक पहिरो जाँदाखेरि लगभग 26 घन्टा 20 मिनट हामीले आवागमन बन्द गर्नुपर्ने अवस्था थियो। यसमा चाहिँ लगभग 3 चोटि जस्तो हामीले रातभरि नै सडक बन्द गर्नुपर्नेको अवस्था पनि थियो।
यो सडक खण्डमा गएको असारमा 4 पटक पहिरो गएर बाटो अवरुद्ध भयो भने यो साउन महिनाको यो 30 गतेसम्म 8 पटक पहिरो गएर यो सडक अवरुद्ध भएको छ।
यसै अवस्थामा पनि यो बाटो साह्रै जोखिम भएको हुनाले दुर्घटनाहरू होला।
बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्र अत्यन्त जोखिमपूर्ण छ। हिउँद न बर्खा यहाँ सधैँ पहिरो गइरहन्छ। यो पटक गएको असारमा 4 पटक पहिरो गएर सडक अवरुद्ध भयो भने साउन महिनामा 8 पटक पहिरो गएर यो सडक अवरुद्ध भएको छ। एबी न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, सिद्धबाबा क्षेत्र।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वैदिक सनातन धर्मावलम्बीले आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइएको छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भन्ने गरिन्छ। कृष्ण अष्टमीको अवसरमा ललितपुरको पाटनसहित देशभरका कृष्ण मन्दिरहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ।
भाद्र शुक्ल अष्टमी भगवान श्रीकृष्णको जन्म जयन्ती। जन्म जयन्ती मनाइरहँदा देशभरिका विभिन्न कृष्ण मन्दिरहरूमा बिहानदेखिको भक्तजनहरूको भिडभाड बढेको छ। विशेष गरेर ललितपुरको पाटन स्थित मङ्गल बजारमा रहेको कृष्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको भिडभाड लागिरहेको छ। विक्रम सम्वत 1637मा राजा सिद्धि नरसिंह मल्लले पत्थरको शिखर शैलीमा निर्माण गराएको यो मन्दिर धार्मिक मात्र नभई कलात्मक दृष्टिले पनि अद्वितीय मानिन्छ। आजको दिनमा यहाँ नेवार समुदायदेखि विभिन्न क्षेत्रबाट आएका भक्तजनले दर्शन, पूजापाठ र भजन कीर्तन गर्ने गरेका छन्।
हामीले आफूले प्राप्त हुनको लागि मात्रै होइन नि त, मनको शान्तिको लागि पनि हो नि त, त्यसको लागि मात्रै हो। सबैजना इक्वल त हो नि। यस्तो हो, पहिलेदेखि नै गोपिनीहरू भनेर त्यस्तै बदनाम मात्रै हुनुभएको हो हाम्रो कृष्णजी, तर त्यस्तो होइन।
ज्ञान योग, कर्मयोग र धर्मयोगको तिनटै योगको प्रणेताको रूपमा श्रीकृष्ण लिइन्छ। श्रीकृष्णको आज जन्मदिन भएकोले यो हाम्रो ऐतिहासिक ठाउँ हो। पाटनको ऐतिहासिक ठाउँमा यो कृष्ण मन्दिर 1600 वर्षभन्दा पनि पुरानो मन्दिर हो र यहाँ हरेक वर्ष कृष्णाष्टमीको दिनमा ठुलो यसरी मेला लाग्छ।
यहाँ पाटनको कृष्ण मन्दिरमा दर्शन गरौँ भनेर धादिङदेखि आइएको। भवनकै घर जस्तो भए पछि स्वर्ग जाँदै देखिन् जस्तो लाग्यो।
भक्तिमा लाग्नुपर्छ, कर्म गर्दै भक्ति गर्नुपर्छ। कर्म छोडेर भक्ति पनि गर्नुहुन्न र कर्म मात्रै पनि गर्नुहुन्न, जे गर्यो भगवान्लाई अर्पण गरेर गर्नु पर्यो, त्यही हो।
कृष्ण जन्माष्टमीको दिन भगवान श्रीकृष्णको आराधना गरिरहँदा भगवान श्रीकृष्णले दिएका जति पनि दिव्य उपदेशहरू छन्, सन्देशहरू छन्, त्यसको पनि अनुकरण गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। विशेष गरेर भगवद् गीता एउटा धार्मिक ग्रन्थ मात्रै नभएर विशेष गरेर भगवद् गीतालाई हरेक प्रश्नहरूको उत्तर पाइने र हरेक समस्याहरूको फल पाइने एउटा ग्रन्थको रूपमा पनि लिने गरिएको अवस्था छ र यस्ता खालका धार्मिक परम्परा, ऐतिहासिक विषयवस्तुहरूलाई हामीले निरन्तरता दिँदै लग्यौँ भने यसले समाजमा एकता र सहिष्णुता पक्कै पनि कायम गर्नेछ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, ललितपुर।
कृष्ण जन्माष्टमीका अवसरमा आज पाल्पाका विभिन्न स्थानमा रहेका श्रीकृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। आज बिहानैदेखि तानसेनको कैलाशनगर, भालेवास, मखनटोल, ताहुको रम्बापानीमा रहेको कृष्ण मन्दिरमा भक्तजनहरू पुगेर पूजा आजा, जप, ध्यान, भजन कीर्तन गरेर भगवान श्रीकृष्णको पूजा आराधना गरिरहेका छन्। द्वापर युगमा पृथ्वीमा कंस जस्ता राक्षसहरूको अन्याय अत्याचार बढ्दै गएपछि भगवान विष्णुले आजकै दिन श्रीकृष्णको रूपमा जन्म लिई देवताहरूको लागि न्याय दिलाएको धार्मिक विश्वास रहँदै आएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन पाल्पाले भजन कीर्तन, गौर आरती, श्रीकृष्ण प्रवचन, श्रीकृष्ण लीला सम्बन्धी नाटक र भक्तजनहरूलाई प्रसाद वितरण कार्यक्रमको आयोजना गरिएको छ।
श्रीकृष्ण जन्माष्टमी पाल्पामा यो विभिन्न उसबाट हामीले गर्छौँ। यो बाहिर बाहिरबाट मूर्तिहरू बनाएर ल्याउँछन्। अनि यो रूपन्देही, स्याङ्जा अनि पाल्पा अनि यता गुल्मीको यहाँ भव्यका साथ हुन्छ। यो चाहिँ नि पाल्पामा आज बहुत भव्यका साथ यो यहाँ हुन्छ। भगवती जागरण पनि हुन्छ, यो पनि हुन्छ।
श्रीकृष्ण जन्माष्टमीका दिन भगवान श्रीकृष्णको महिमा गाउने, व्रत र उपवास बस्नाले अन्जानमा गरेको पापहरू नष्ट हुने, सुख शान्ति प्राप्त हुने, मृत्युपछि आत्माले वैकुण्ठमा वास पाउने धार्मिक विश्वास रहँदै आएको छ। श्रीकृष्ण जन्माष्टमीका दिन पाल्पा मखनटोलमा भारतबाट श्रीकृष्ण जन्माष्टमीको मूर्तिसँगै विभिन्न भगवानको मूर्ति ल्याएर सिँगार पटार गरी पूजाआजा गर्ने चलन छ। श्रीकृष्ण जन्माष्टमीका जागरणका लागि पाल्पामा गुल्मी, स्याङ्जा, रूपन्देही लगायतका स्थानबाट समेत भक्तजन पुग्ने गर्दछन्। बागलुङ सदरमुकामको राधाकृष्ण मन्दिरमा बिहानदेखि पूजा गर्ने श्रद्धालु भक्तजनको भिड लागेको छ। श्रीकृष्ण जन्माष्टमी पर्वमा वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी कृष्णाष्टमी पर्व मनाइरहेका हुन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। भगवान श्रीकृष्ण जन्माष्टमीको अवसरमा विभिन्न मठ मन्दिरमा बिहानैदेखि भक्तालुहरूको घुइँचो छ। भक्तजनहरूले बिहानैदेखि कृष्ण मन्दिरहरूमा पूजा आराधना गरिरहेका छन्। कृष्ण जन्माष्टमीको भोलिपल्ट राधाकृष्ण मन्दिर बागलुङबाट रथयात्रा निकालिन्छ। रथयात्राको सम्पूर्ण तयारी पूरा भएको राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रमेश कुमार राजभण्डारीले बताए। रथले बागलुङ बजारको विभिन्न स्थानमा परिक्रमा गर्ने कार्यक्रम रहेको छ। कृष्ण जन्माष्टमीको अवसरमा आज काभ्रेका विभिन्न स्थानमा गरी करिब 11,000 कन्या पुजिएको छ। बनेपा, पनौती, दाप्चा, नाला, साङ्गा, जनगाल लगायत नेवार समुदायको बसोबास रहेको अधिकांश स्थानमा कन्याहरू पुजिएका हुन्। 113 वर्ष अघिदेखि सुरु भएको कन्या पूजामा यस वर्ष बनेपामा मात्रै 8,000 कन्याहरू पुजिएको सनातन कन्या पूजा प्रबन्ध समितिले जनाएको छ। नेवारी समुदायमा बेल विवाह नगरेका तथा अन्य समुदायमा रजस्वला नभएका बालबालिकालाई कन्याको रूपमा पूजा गर्ने चलन छ। कन्याहरूलाई पूजा गर्दा कन्याहरू निरोगी हुने, सुख सम्पत्ति पाई खुसी हुने र कन्याहरूलाई दान दक्षिणा दिनेको पनि मनुष्य जीवन सफल हुने धार्मिक आस्था रहेको छ। विक्रम सम्वत 1977 साल भाद्र कृष्ण सप्तमीको दिनदेखि काभ्रेमा सुरु भएको कन्या पूजा नेपालकै एकमात्र कन्याहरू पूज्ने पर्व हो। कन्याहरूको लाममा देवकन्या, नागकन्या, गन्धर्व कन्या, किन्नर कन्या र किचकन्या समेत मानव कन्याका भेषमा आउने भएकाले उनीहरूलाई आराध्य देवी चण्डेश्वरी माईकी कुमारी मानी पूजा गरेमा सार्थक कर्म हुने जनविश्वास रहिआएको छ। कन्यालाई गरी देशभरबाट आएका दाताहरूले ल्याएको पेडा, स्वारी, जेरी, मालपुवा, सेल, फलफुल, पैसा, बिस्कुट लगायतका सामान दान दिने गरिन्छ। कन्या पूजामा सहभागी हुन काभ्रेका अलावा सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, पोखरा लगायतका विभिन्न जिल्लाबाट हजारौं दर्शनार्थीका साथै कन्याहरू आएका थिए। मेडिकल सिटीका रूपमा परिचित चितवन जिल्लामा यतिबेला रगतको अभाव भएको छ। दुईवटा मेडिकल कलेज, सङ्घीय स्तरको सरकारी अस्पताल, क्यान्सर अस्पताल, प्रादेशिक अस्पताल, दर्जनौं अन्य अस्पतालहरू भएको चितवनमा वरपरका करिब 20 जिल्लाका नागरिक पनि उपचारको लागि आउने गर्दछन्।
चितवनमा उपचारमा आवश्यक रगतको अभाव भएको छ। रगतको अभाव भएपछि उपचाररत र शल्यक्रियाको तयारीमा रहेका बिरामीहरू प्रत्यक्ष प्रभावित भएका छन्। नेपाल रेड क्रस सोसाइटी प्रादेशिक रक्त सङ्कलन केन्द्रले रगत अभावको कारण बिरामीहरूलाई आवश्यक मात्रामा रगत उपलब्ध गराउन नसकिएको जनाएको छ। चितवनका अस्पतालहरूमा दैनिक 150 युनिट रगत आवश्यक पर्नेमा हाल 50 देखि 70 युनिटसम्म मात्रै उपलब्ध छ।
हामीले यो सालमा रक्त सङ्कलन गरेको चाहिँ 27,517 र हाम्रो रक्त सञ्चार केन्द्र र माताहतको रक्त सञ्चार युनिटबाट चाहिँ 56,694 युनिट रगत चाहिँ वितरण गर्यौं। सङ्कलित गरेको रगतलाई अब सेतो ब्लड प्लेटलेट बनाउने, अनि तपाईँको प्याक सेल बनाउने, एफए प्लाज्मा बनाउने, क्रायो बनाउने गरेर विभिन्न डिभाइडेड प्रोडक्सनहरू गरेर बिरामीहरूलाई चाहिँ 56,694 जना बिरामीलाई र रगत उपलब्ध गरायौँ।
वर्षात खेतीपातीको समय, चाडबाड सुरु भएको यस समयमा सामाजिक सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम न्यून मात्रामा गर्ने भएकाले रगत अभाव भएको केन्द्रको भनाइ छ। गत आर्थिक वर्षमा चितवनमा 283वटा रक्तदान कार्यक्रम आयोजना गरी 27,517 युनिट रगत सङ्कलन गरेर 56,694 बिरामीको उपचारमा प्रयोग गरिएको थियो। तर यो आर्थिक वर्षको सुरुवातमै रगतको अभाव भएपछि केन्द्रले रक्तदान गरी सहयोग गर्न आम नागरिकमा अपील गरेको छ।
अब यो अहिले चितवनमा यो बेलामा चाहिँ असारदेखि या जेठदेखि चाहिँ भदौ 15 सम्म चाहिँ चितवनमा सर्वदा रगतको अभाव हुने अवस्थै हो र चितवनमा दुईटा ठुला मेडिकल कलेज, विभिन्न सरकारी अस्पताल, ठुला अस्पतालहरू, विभिन्न प्राइभेट सामुदायिक अस्पताल ठुल्ठुला भएको र यहाँ नेपाल लगायत विभिन्न छिमेकी मुलुकबाट चाहिँ बिरामीहरू आउने र छिमेकी जिल्लाहरूबाट पनि बिरामीहरूको चाहिँ चाप र मेडिकल हबको रूपमा भएको हुँदा रगतको चाहिँ सदा यहाँ विशेषज्ञ सेवा पनि भयो। चितवनमा धेरै रोगको चाहिँ विशेषज्ञ सेवा भएको हुँदा बिरामीको चाप अत्याधिक वृद्धि र रक्त सङ्कलनमा कमी।
एकातिर रगतको कम उत्पादन हुने र यही सिजनमा डेङ्गु, स्क्रब टाइफस र अन्य मौसमजन्य रोगको वृद्धि हुँदा अस्पतालहरूमा उपचार प्रभावित भएको छ। मौसमजन्य रोग बाहेक नवजात शिशु, सुत्केरी, डायलिसिस, थालेसेमिया, दुर्घटनाका घाइते आदिको उपचार पनि रगत अभावको कारण प्रभावित भएको छ।
रगत कम हुँदाखेरि अब यहाँ धेरै किसिमका बिरामीहरू उपचार गर्न आउनुहुन्छ। कोही साना भर्खरै जन्मेका बेबीहरू हुनुहुन्छ, उहाँहरू एनआइसीमा पनि रगतको आवश्यक हुन्छ। कोही चाहिँ डेलिभरी गराउन आउनुभएको हुन्छ, गर्भवती महिला दिदीबहिनीहरूको कहिले अपरेसन गर्न पनि हुनसक्छ। अनि त्यसपछि तपाईँको चाहिँ गम्भीर दुर्घटनामा परेका घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई अपरेसनको लागि या अपरेसन पूर्व रगत चाहिएको हुन्छ। भन्नाले धेरै किसिमका चाहिँ बिरामीहरूलाई चाहिँ हामीले रगतको व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ।
रक्तदानलाई जीवनदान र महादान भन्ने गरिन्छ। यही तथ्यलाई मनन गरी रगत अभाव हुन नदिनको लागि नागरिकमा सचेतना र सरोकारवाला एवं सरकारी निकायको काम कारवाही चुस्त बनाई रगतको आपूर्ति सधैँ गर्नको लागि दिगो योजना बनाउनु जरुरी देखिन्छ। एबी न्युज खबरको लागि चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।
अबको पालो एभिन्यू एट बिजनेस। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका किसानको फार्ममा लटरम्म फलेको अर्गानिक अङ्गुरलाई बजारको अभाव भएको छ। निकै उत्साहका साथ सुरु गरिएको अङ्गुर खेतीले बजार नपाउँदा अहिले किसानहरू निराश भएका छन्।
2075 सालमा त्रिपुरा सुन्दरीका विभिन्न ओडामा किसानहरूले अर्गानिक अंगूर खेती सुरु गरेका थिए। नगरका प्रथम निर्वाचित मेयर ओम बहादुर बुढाले आर्थिक वर्ष 2075-76मा कृषि क्षेत्रलाई आर्थिक समृद्धिको मेरुदण्ड बनाउने घोषणा गर्दै खाती जिउला, गल्ली, रल्ली र रङको फोईमा अर्गानिक अंगूर खेती विस्तार गरे। भारतको नासिक शहरबाट स्थलगत अध्ययन र प्राविधिक सल्लाहसहित बिरुवा ल्याएर फारममा लगाइएको अंगूर अहिले लटरम्म फल्न थालेका छन्। हिमाली मौसम, चिस्यानयुक्त माटो र जैविक मलको प्रयोगका कारण राम्रो उत्पादन हुन थालेको गुणस्तरीय अंगूरले अहिले बजार नपाउँदा समस्या भएको छ।
बजार चाहिँ पाएन। अब कोही लग्नुले पनि 30-40 रुपियाँ किलो भन्छ, तल गयो भनेपछि यसलाई 200-300 भन्छ भनेपछि हामीले हल्का त्यति धेरै नभए नि 100 रुपियाँ जति किलोमा बेच्नु पाइदिए हामीलाई थोरै हुन्थ्यो। नगरले थोरै आफ्नो रेट बढाइदिए हुन्थ्यो भन्ने आशा छ, किनभनेपछि अब यत्रो धेरै दिँदाखेरि हामीलाई पनि धेरै वर्षमा एकचोटि हुने, त्यही भएर हल्का बढाइदिनु पर्यो नगरले।
निकै उत्साहका साथ जनप्रतिनिधि र किसान मिलेर सुरु गरिएको अंगूर खेती निकै फस्टाएको छ। किसानको फार्ममा अहिले लटरम्म अंगूरका दाना पाकेर बेच्ने बेला भएको छ, तर बजारको अभाव, ढुवानीको कठिनाई र सरकारी ध्यानको कमीले गर्दा अंगूर पाकेर बगैँचामा कुहिएर झर्ने अवस्था आएको छ। ढुवानी खर्च धेरै, खरिदकर्ता न्यून र बिचौलियाले मात्रै फाइदा लिने अवस्थाले ठुलै सपना बोकेर मेहनत गरी खेती सुरु गरेका किसान निराश छन्। नसकेको कृषि शाखाको भनाइ छ। थोरै भए पनि किसानहरूलाई राहत दिने उद्देश्यले डोल्पो सत्कार प्राइभेट लिमिटेडले प्रति केजी 40 रुपैयाँमा किसानहरूको अंगूर खरिद गरिदिन थालेको छ। जसले किसानको फारममा कुहिएर खेर जाने अंगूरले न्यूनतम भए पनि मूल्य पाएको छ। पर्यटनसँग जोडेर अर्गानिक अंगूर भिलेज ब्रान्डिङ गरे यो उत्पादन राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत प्रतिस्पर्धी बन्न सक्ने सम्भावना उच्च छ। तर अहिले त्रिपुरा सुन्दरीको फोई, रल्ली, गल्ली र खाती जिल्लाका बगैँचामा पाकेका दानाहरू हिमाली घाममा चम्किरहेका छन्। उनीहरूको गन्तव्य अज्ञात छ, मूल्यको प्रतीक्षा लामो छ र किसानको हातमा मिठासको खुसी अझै पुगेको छैन।
अबको पालो कृषि खबर। स्याउको राजधानीको रूपमा प्रख्याति कमाएको हिमाली मुस्ताङमा स्याउ टिप्ने कार्यतालिका सार्वजनिक गरिएको छ। जिल्ला समन्वय समिति प्रमुख माया गुरुङको अध्यक्षतामा बसेको स्याउ टिप्ने जिल्ला स्तरीय समन्वय बैठकले स्याउ टिप्ने कार्यतालिका सार्वजनिक गरेको हो। मुस्ताङ जिल्लामा उत्पादन हुने स्याउको गुलियोपना कायम गर्न र स्याउको गुणस्तर कायम गरी मुस्ताङको स्याउलाई आम उपभोक्तामाझ पृथक प्रकारको ब्रान्ड स्थापित गर्ने उद्देश्यले स्याउ टिप्ने कार्यतालिका तय गरिएको जनाइएको छ। मुस्ताङका पाँचै गाउँपालिकामा अध्यक्ष उपाध्यक्षहरू लगायत सम्बन्धित निकायका प्रतिनिधि सहितको बैठकले स्याउको गुणस्तर कायम गरी सहर बजारका उपभोक्ता समक्ष मुस्ताङको लोकप्रियता बढाउन स्याउ टिप्ने कार्यतालिका बनाएर कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। बैठकले आसन्न हरितालिका तीज पर्वलाई मध्यनजर गर्दै जनघनत्व उच्च प्रविधिमा आधारित हाइब्रिड गाला जातको स्याउ भदौ 5 गतेदेखि टिपेर बजारीकरण गर्न पाइने निर्णय गरेको छ। यसैगरी हाइब्रिड किङ रट जातको स्याउ भदौ 15 गतेदेखि र अन्य हाइब्रिड र स्थानीय जातका स्याउ भदौ 25 गतेबाट मात्रै टिप्ने निर्णय गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ट्रेलियामा जारी टप इन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको समूह चरणको आफ्नो दोस्रो खेलमा नेपाल बङ्गलादेशको एसँग 32 रनले पराजित भएको हो। बङ्गलादेश एले दिएको 186 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 154 रन मात्र बनाए। नेपालका लागि कुशल मल्ल 59 र नन्दन यादव 14 रनमा not out रहे। ओपनर कुशल भुर्तेल 12 र आसिफ शेख 28 रनमा आउट भए। लोकेश बम 15 रन, कप्तान रोहित पौडेलले 1, Dipendra Singh Airee 1, Karan KC 6 run बनाए।
Been looking for a no ball and a single off the first ball. So Syed Rockamona just clipped the thigh.
त्यसअघि अस्ट्रेलियाको डार्विनस्थित मरारा cricket Ground 2मा toss जितेर ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 186 रनको योगफल तयार पारेको थियो।
No run taken and a dot ball.
समूह चरणको आफ्नो तेस्रो खेलमा नेपालले सोमबार MS academy विरुद्ध खेल्नेछ।
So he just tried to elevating his score and the Bangladeshi total.
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको जीवनस्तर उठाउने कुरा प्रमुख विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पोखरेलले सम्पदा क्षेत्रको विकासको लागि जनताको जीवनस्तर उठाउनु पर्ने बताएका हुन्। उनले नेपाललाई समृद्ध बनाउन व्यावसायिक कृषि र त्यसलाई पर्यटनसँग जोड्नुपर्ने उल्लेख गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजलाई एकताबद्ध बनाउन मौलिक चाडपर्वको निकै ठूलो महत्त्व रहेको बताएका छन्। ताप्लेजुङ समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको लाखे जात्रा महोत्सव उद्घाटन गर्दै सभामुख घिमिरेले मौलिक चाडपर्वले मुलुकको सांस्कृतिक विविधता, सहअस्तित्व र परम्परागत धरोहरको संरक्षणमा ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गरे। सप्तरीमा प्रहरीले दुई युवालाई स्रोत नखुलेको 20,78,000 रुपैयाँसहित पक्राउ गरेको छ। सप्तकोशी नगरपालिका 4 स्थित तुलसी चोकबाट आज बिहान धनकुटा शहीद भूमि गाउँपालिका 3 का 21 वर्षीय जीवन लम्जेल र 28 वर्षीय आर्यन राईलाई पक्राउ गरेको हो। कञ्चनपुरदेखि फतेपुर जाँदै गरेको मोटरसाइकल रोकेर प्रहरीले उनीहरूको साथबाट रकम बरामद गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा बदली भई विभिन्न भागमा वर्षा भयो। आज राति तराईका भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।